यही शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए, चलचित्र सतीदेवी त्यसै गरी नमेटिने घाउ। यी दुईवटै चलचित्रको हरिबिजोग हुने अवस्था देखिएको छ। हलमा दर्शकहरू नै छैनन्। चलचित्र राम्रो छ भनेर प्रतिक्रिया आइरहेको छ, तर पनि हलमा दर्शकहरू छैनन्। आखिर किन यस्तो भयो त? र आज चारौं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भयो त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँले बक्स अफिसमा 45 दिन पुरा गरेर आज 46 दिनमा पाइला टेकेको छ। अब त गौरवमय 51 दिन मनाउन पनि धेरै टाढा छैन। चलचित्रले जसरी पनि गौरवमय 51 दिन मनाउने अवस्था देखिएको छ। चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चैकै चलचित्रले गौरवमय 51 दिन मनाउन सक्ला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै तीनवटा चलचित्र सतीदेवी, नमेटिने घाउ र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा। जब जब दयाहाङ राई अनि मिरुना मगरको फिल्म हलमा लाग्छ नि, तब तब त्यसले एउटा न एउटा चमत्कार चाहिँ गरेकै हुन्छ है। यसपालि पनि एउटा चमत्कार गर्ने भएको छ। चलचित्र घर ज्वाइँले बक्स अफिसमा गौरवमय 51 दिन मनाउने भएको छ। अनिल बुढा मगरको निर्देशन रहेको चलचित्र घर ज्वाइँमा दयाहाङ राई, मिरुना मगर, शिशिर वाग्देल, बुद्धि तामाङ, पुष्कर गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र घर ज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले चौथो हप्ता पार गर्दाखेरि 5 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर निर्माण टिमले जानकारी दिइसकेको छ। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा 5 करोड 45 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अहिलेको अवस्थालाई मध्यनजर गर्ने हो भने चलचित्र घर ज्वाइँको धेरै नै सो कम भएको छ है, धेरै हलबाट बाहिरिसकेको छ। किन भन्दा चलचित्रले आज 46औं दिनमा पाइला टेकेको छ। 46औं दिनसम्म आइपुग्दा चलचित्र धेरै हलबाट निस्किसकेको छ, तर जति पनि हलमा यो चलचित्र लागेको छ नि त्यहाँ अझै पनि धुम मचाइरहेको छ है, धमाका मारिरहेको छ। भनेपछि दयाहाङ राई अनि मिरुना मगरको क्रेजलाई, त्यो धमाकालाई हामीले चान्चुन धमाका भनेर भन्न मिल्दैन। र यदि तपाईँहरूले पनि दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चैको चलचित्र कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र सतीदेवी र नमेटिने घाउको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र सतीदेवी अनि नमेटिने घाउ यी दुईवटै चलचित्रले बक्स अफिसमा आज 4 दिनमा पाइला टेकेका छन्। अब यी दुईवटै चलचित्र हप्ता दिन पनि हलमा टिक्न नसक्ने अवस्था देखिएको छ। केही हदसम्म चाहिँ नमेटिने घाउको तुलनामा सतीदेवीले राम्रो गरेको थियो र यी दुईवटै चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने सतीदेवीले चाहिँ हिजोको दिनसम्म आइपुग्दा करिब 26 देखि 27 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको फिल्मले भने अहिलेसम्म बक्स अफिसमा 15 लाख बराबरको ग्रस कलेक्सन गर्न पनि आथु आथु भएको अवस्था छ। र विशेष गरी आजको दिनमा यी दुईवटै चलचित्रको हरिबिजोग हुने अवस्था छ। आजको दिनमा सतीदेवीलाई 1 लाख रुपियाँ ग्रस कलेक्सन गर्न पनि हाम्मे हाम्मे हुने अवस्था छ भने नमेटिने घाउलाई त 50,000 कमाउन पनि आथु आथु हुने अवस्था छ। भनेपछि अब यी दुईवटै चलचित्रहरू बक्स अफिसमा हिट होलान् या फ्लप होलान्, तपाईँहरू आफै अनुमान लगाउनुहोस्। र यदि तपाईँहरूले पनि यी दुईवटै चलचित्रलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कुन चाहिँ चलचित्र एकदमै राम्रो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।